नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको गृहमन्त्री लेखकद्वारा उद्घाटन। शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायलाई निर्देशन। परराष्ट्र मन्त्री राणा र जाइकाको अध्यक्ष अकिहिको बीच टोकियोमा शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितको विषयमा कुराकानी भएको उल्लेख। संविधान उल्लंघन गर्ने काम नगर्न राजावादीलाई सूचना मन्त्री गुरुङको आग्रह। संविधान विपरीत कार्य भएमा कारबाही गरिने जिकिर। हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न ट्रम्प प्रशासनको रोक, सरकारको नीति कार्यान्वयन नगरेको आरोप। र नवौं प्रधानमन्त्री कप एनभीए भलिबल लिग अन्तर्गत भएको खेलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा मणिमुकुन्द क्लब 3-0 सेटले पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा मुलुकको पहिलो शर्त भएकाले यसमा कुनै सम्झौता नगर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। आज जनकपुरमा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठी उद्घाटन गर्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले शान्ति सुरक्षा नभए मुलुकमा सुशासन कायम हुन नसक्ने भएकाले सबै सुरक्षा निकायहरूलाई जिम्मेवारपूर्वक अनुशासित रूपमा कार्य गर्न निर्देशन दिनुभएको छ। उहाँले विकास र समृद्धिका साथै आर्थिक गतिविधि चलायमान बनाउन मुलुकमा शान्ति सुरक्षा कायम हुनुपर्ने बताउनु भएको छ। उहाँले 10 वर्षको सशस्त्र द्वन्द्वका समयमा शान्ति सुरक्षाको स्थिति कमजोर भएकाले विकासका काम अवरुद्ध भएको समेत बताउनु भएको छ। उहाँले सीमा नाकाबाट हुने चोरी पैठारीले राजस्व घटिरहेको, आन्तरिक व्यापार कमजोर भएको र सीमामा अपराध बढिरहेको भन्दै यसलाई नियन्त्रणका लागि मेहनतका साथ लाग्न समेत आग्रह गर्नुभएको छ।
पैठारीले राजस्व घटिराखेका छ, आन्तरिक व्यापार कमजोर भइरहेका छ र सीमामा अपराधहरू बढिराखेका छ। त्यसो भएको हुनाले यो कुरालाई पनि तपाईँहरू विशेष रूपले ध्यान दिएर यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईँहरू मेहनत गरेर लाग्नुहोला, म यो भन्न चाहन्छु। शान्ति सुरक्षा देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो। यदि शान्ति भएन, सुरक्षा भएन भने अरू कुराहरू अगाडि बढ्न सक्दैन। 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा हामीले देखेका छौँ, सशस्त्र द्वन्द्वका कारणले शान्ति सुरक्षाको स्थिति कमजोर हुने बित्तिकै देशका विकासका समृद्धिका सबै कामहरू अवरुद्ध भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले शान्ति सुरक्षा पहिलो शर्त।
उहाँले नेपाल प्राकृतिक प्रकोपको जोखिममा रहेकाले विपद प्रतिकार्यको तयारीलाई पूर्ण बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। विपद प्रतिकार्यमा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण रहेको समेत उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जापान इन्टरनेसनलको अपरेसन एजेन्सी जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज टोकियो स्थित जाइकाको मुख्यालयमा उहाँहरूबीच भेटवार्ता भएको हो। सो भेटका क्रममा नेपाल जापान द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा कुराकानी भएको बताएको छ। भेटमा मन्त्री डाक्टर राणाले नेपालको आर्थिक, सामाजिक लगायतका विविध क्षेत्रमा विगत लामो समयदेखि जाइका मार्फत जापान सरकारले पुर्याउँदै आएको सहयोगका लागि नेपालको तर्फबाट धन्यवाद समेत दिनुभएको बताएको छ। जाइकाले नेपालका लागि आधारभूत सहयोग नीति मार्फत आर्थिक वृद्धि र गरिबी निवारण, विपद।
जोखिम न्यूनीकरण र जलवायु परिवर्तन तथा सुशासन एवं प्रजातन्त्रको सुदृढीकरण जस्ता क्षेत्रमा गरेको सहयोगको सराहना समेत मन्त्री राणाले गर्नुभएको बताएको छ। भेटमा उहाँहरूबीच नेपाल जापान सम्बन्ध जाइकाले नेपाललाई गरिरहेको सहयोग, जलवायु परिवर्तन र यसको असर, विपद व्यवस्थापन, सुशासन र ज्येष्ठ नागरिकहरू सम्बन्धी विषयमा पनि कुराकानी भएको बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको उदारतालाई कमजोरी नठान्न राजावादीलाई चेतावनी दिनुभएको छ। हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले चेतावनी दिनुभएको हो। उहाँले राजावादीहरूलाई सभा सञ्चालन गर्ने र बोल्ने अधिकार दिएको भन्दै निरन्तर संविधान उल्लङ्घनको काम भइरहे सरकार ठूलो ठूलो हेरेर नबस्ने समेत चेतावनी दिनुभएको छ। उहाँले अब राजावादीको आगामी गतिविधिको आधारमा सरकारले आवश्यक प्रतिवाद गर्ने समेत बताउनु भएको छ। उहाँले संविधान विरोधी क्रियाकलाप बढिरहेको र हत्या, हिंसा, लुटपाट र आगजनीबाट सरकारलाई चुनौती दिने काम भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले राजावादीको गतिविधिलाई प्रतिबन्ध लगाउनु संवैधानिक छुट भए पनि आजको दिनसम्म प्रतिबन्ध नलगाएको जिकिर गर्नुभएको छ।
छ। तर सार्वभौम नेपाली जनताले नै बनाइदिएको संविधानले के भन्छ भने अब राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा यो चाहिँ संविधान विरोधी हो र प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेको छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेको छ। त्यस कारणले हामीले चाहिँ सरकारले संविधान जेठ 15 गतेको दिनमा भव्य रूपमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको दिनलाई ऐतिहासिक दिन मानेर सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ।
उहाँले जेठ 15 गते राजतन्त्र अन्त्य भएर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको ऐतिहासिक दिनलाई सरकारले भव्य रूपमा मनाउन लागेको जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा केही भएन भन्ने निराशा त्याग्न आम जनतालाई आग्रह गर्नुभएको छ। मध्य पहाडी लोकमार्ग जनजागरण अभियानका क्रममा आज बागलुङ बजारमा आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले नेपाल समृद्ध उन्मुख रहेकाले नेपालमा केही भएन भन्ने निराशाको अन्त्य गर्दै स्थानीय उत्पादन, घरेलु उद्योग र आत्मनिर्भर कृषि प्रणाली अपनाउन आवश्यक रहेकोमा समेत जोड दिनुभएको छ। उहाँले मध्य पहाडी जनजागरण अभियानमा आम नागरिकका गुनासा र सुझाव ग्रहण गर्दै माओवादी केन्द्र नयाँ ढंगले अघि बढ्ने समेत बताउनु भएको छ। उहाँले दलित, किसान, मजदुर, उत्पीडित वर्ग लगायतका समस्या सम्बोधन गर्ने पार्टी माओवादी केन्द्र मात्रै भएको समेत दावी गर्नुभएको छ। उहाँले नेपालको मुख्य समस्या भ्रष्टाचार रहेको उल्लेख गर्दै भ्रष्टाचार निर्मूल पार्न माओवादी केन्द्रको सरकार आवश्यक रहेको समेत बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्य पक्ष र सशस्त्र द्वन्द्व पक्षले बराबरी दायित्व लिएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल मानव अधिकार संगठनले काठमाडौँमा आयोजना गरेको मानव अधिकार र लोकतन्त्रमा संक्रमणकालीन न्यायको असर विषय नागरिक स्तरीय छलफल कार्यक्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। उहाँले सशस्त्र द्वन्द्वका समयमा राज्यको सेना र क्रान्तिकारी सेना गरी दुई थरी सेना रहेको र उनीहरूको द्वन्द्वका क्रममा 17,000को ज्यान गएको भन्दै बराबरी दायित्व लिएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन पर्ने बताउनु भएको हो। उहाँले विश्वमा भएका द्वन्द्वमा हजारौं लाखौं मारिए पनि नेपालमा भएको सशस्त्र द्वन्द्वमा 17,000को मात्र मृत्यु भएको जिकिर गर्नुभएको छ। उहाँले तत्कालीन समयमा भएको त्रिपक्षीय राजनीतिक संघर्षपछि एकपक्ष निरङ्कुश राजतन्त्र अन्त्य भइसकेको अवस्थामा अब शान्ति प्रक्रियालाई टुङ्ग्याउनु राज्य पक्ष र सशस्त्र द्वन्द्व पक्षको बराबरीको दायित्व भएको समेत बताउनु भएको छ।
17,000 मान्छे साथीहरू, हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छैन के भइरहेछ। आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औं शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको केन्द्रमा मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रूप दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनु पछाडि जो साथीहरू जो तपाईँहरू यहाँ पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन। त्यो बेलाको 50 लाख त अहिले त कति करोड भयो होला भन्नुहोस् त।
उहाँले विश्वको तुलनामा नेपालमा थोरै मात्रै मान्छेको ज्यान गएको धारणा राखेपछि द्वन्द्व पीडितले उहाँको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै विरोध भएपछि उहाँ कार्यक्रमको बीचबाटै बाहिरिनु भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा उल्लेख कुलिङ पिरियडको प्रावधानबाट समिति पछि नहट्ने स्पष्ट पार्नुभएको छ। हिजो सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति खतिवड़ाले लामो छलफल र विज्ञहरूसँगको परामर्शपछि विधेयक पारित भएको भन्दै अहिले नै त्यसको रहेको कुलिङ पिरियडको प्रावधानबाट पछि हट्न वा संशोधन गर्न नसकिने स्पष्ट पार्नुभएको हो। निजामती कर्मचारीबाट बाहिरिएको भोलिपल्टै अर्को कुनै निकायमा नियुक्त हुँदा स्वार्थको द्वन्द्व देखिने भएकाले कुलिङ पिरियडको प्रावधान ल्याएको भन्दै उहाँले यस्तो प्रावधान अन्य देशमा समेत रहेको उल्लेख गर्नुभएको छ। उहाँले कुलिङ पिरियडको प्रावधानलाई कर्मचारीमाथिको अविश्वास भन्न नमिल्ने बताउनु भएको छ।
हामीले एउटा निर्णय गरिसकेका छौँ सर्वसम्मत पनि, त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ समितिमै भएका साथीहरू कुलिङ पिरियडको जुन चर्चा छ, कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। कुलिङ पिरियड भनेको चाहे भारतमा, अहिले बङ्गलादेशमा, त्यसपछिबाट आएर बेलायतमा, अमेरिकामा पनि छ यो पद्धति। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ, 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्। यसको मतलब बाख्रा चराउनुहोस्, नाति नातिनी खेलाउनुहोस् भनेको छैनौँ नि हामीले। फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस् चाहियो भने।
सभापति खतिवड़ाले कुलिङ पिरियडको विषयमा मुख्य सचिव लगायतका सचिवहरूको चासो अस्वाभाविक रहेको जिकिर गर्नुभएको छ। समितिले पारित गरेको विधेयकलाई छिटोभन्दा छिटो सदनमा लाने तयारी भइरहेको उहाँले बताउनु भएको छ। उहाँले समितिले पारित गरेको विधेयकलाई असंवैधानिक भन्ने अधिकार कसैलाई नरहेको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आर्थिक सुधार कार्यान्वयन कार्ययोजना तयार पारेको जनाएको छ। उच्च स्तरीय आर्थिक सुझाव आयोगले दिएको सुझावका आधारमा सो कार्ययोजना तयार पारिएको कार्यालयले जनाएको छ। ब्याजदर कोरिडोर सुधारमा सुधार, विदेशी विनिमय व्यवस्थापन, कालोबजारी नियन्त्रण, विदेशी विनिमय दरको समीक्षा, लगानी वातावरण सुधार, कर प्रणालीमा सुधार ल्याई अप्रत्यक्ष कर दरमा कमीको सुधार लगायतको योजना अघि सारिएको बताएको छ। दिगो ऋण व्यवस्थापन, स्थानीय सरकार सुदृढीकरण, शिक्षा प्रणाली सुधार, पुँजी बजार सशक्तिकरणलाई समेत प्राथमिकतामा राखिएको उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा अर्थ मन्त्रालयका राजस्व सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उद्योग सचिव सदस्य रहने गरी समिति गठन गरिएको थियो। उक्त समितिलाई पूर्व सचिव रामेश्वर प्रसाद खनालको अध्यक्षतामा गठित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनले दिएका सुझावहरू कार्यान्वयनका लागि कार्ययोजना तयार गर्ने जिम्मेवारी दिएको थियो। समितिले उक्त प्रतिवेदनका आधारमा कार्यान्वयन योग्य सुझावहरूलाई क्रियाकलापमा रूपान्तरण गर्दै क्षेत्रगत तथा मन्त्रालय लगायत जिम्मेवारी र समय सीमा सहितको कार्ययोजना तयार गरेको जनाएको छ। निजामती सेवा विधेयकमा उल्लेख कुलिङ पिरियडको प्रावधानप्रति असन्तुष्टि जनाउँदै मुख्य सचिव लगायत सचिवहरूले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको ध्यानाकर्षण गराएका छन्। राज्य व्यवस्था समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने प्रावधानप्रति असन्तुष्टि जनाउँदै उनीहरूले सभामुख घिमिरे र अध्यक्ष दाहालको ध्यानाकर्षण गराएका हुन्। विधेयकमा निजामती सेवाको उच्च ओहदाबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र राजनैतिक नियुक्ति नपाउने गरी कुलिङ पिरियड राखिएको छ। उक्त व्यवस्थाले अवकाश पाएको कर्मचारीको अपमान हुने भएकाले विचार गर्न ध्यानाकर्षण गराएको संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। कुलिङ पिरियडको विषय संवैधानिक विषय समेत नभएको उहाँले बताउनु भएको छ। महासचिव पाण्डे निजामती सेवा पूरा गरेर बाहिरिसकेको कर्मचारीलाई निजामती ऐनले छुन नसक्ने तर्क गर्नुभएको छ। उहाँले समितिबाट पारित भए पनि सदनको छलफलका क्रममा संशोधन हुन नसक्ने बताउनु भएको छ।
विषय रह्यो, कुलिङ पिरियडको विषय। अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो।
उहाँले 2 वर्षीय कुलिङ पिरियडको व्यवस्था सहितको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट जेठ 2 गते पारित भएको थियो। सार्वजनिक लेखा समितिले पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियारमा पठाउने निर्णय गरेको जनाएको छ। समितिका सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकेको जानकारी दिनुभएको छ। युग कवि सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाएको छ। युग कवि सिद्धिचरण श्रेष्ठको जन्म जयन्तीका अवसरमा आज नेपाल प्रज्ञा प्रतिष्ठान युग कवि सिद्धिचरण श्रेष्ठको प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँको योगदानको स्मरण गरी मनाएको बताएको छ। प्रज्ञा प्रतिष्ठान परिसरमा रहेको युग कवि श्रेष्ठको प्रतिमामा माल्यार्पण सहित उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको सिर्जनात्मक र क्रान्तिकारी योगदानका बारेमा समेत परिचर्चा गरिएको थियो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले युग कवि सिद्धिचरण श्रेष्ठलाई निरङ्कुश राणा शासन विरुद्ध नेपाली साहित्यमा क्रान्ति, संघर्ष र बहुभाषिक सिर्जनालाई अघि बढाउन सफल व्यक्तित्वको रूपमा समेत चित्रण गर्नुभएको छ।
ढुङ्गा भन्ने तपाईँलाई लाग्छ होला सानो एउटा गीत मात्रै हो, सानो एउटा कविता मात्रै हो, तर यसको शक्ति हेर्नुहोस् त। यसको शक्ति यति ठुलो शक्ति छ कि ओखलढुङ्गासँग उहाँले बुद्धिनारायण श्रेष्ठज्यूले व्यक्त गर्नुभएको 9 वर्षसम्म बसेको र यता आएर 19 वर्षमा लेखेको जुन भन्नुभयो, यो गीतको शक्तिको कारणले अहिले हेर्नुहोस् त, ओखलढुङ्गाको माटो माटोमा ओखलढुङ्गाको रुखपात, तपाईँको त्यहाँको खोला नाला प्रत्येकमा सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु भएको छ।
विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिएका श्रेष्ठ नेपाली साहित्य क्षेत्रमा युग कविका नामले परिचित हुनुहुन्छ। श्रेष्ठले आफ्नो जन्मभूमिको सम्झनामा लेख्नुभएको मेरो प्यारो ओखलढुङ्गा कविता निकै चर्चित छ। उहाँका निर्झर, भीमसेन थापा, सबरी, जुनकेरी लगायतका मर्मस्पर्शी रचनाहरू पनि उत्तिकै चर्चामा छन्। विक्रम सम्वत 1997 सालमा क्रान्ति बिना शान्ति हुँदैन भन्ने कविता लेखे बापत तत्कालीन सरकारले उहाँलाई 18 वर्षको जेल सजाय तोकेको थियो। श्रेष्ठको 2049 जेठ 22 गते काठमाडौँको धर्मपथ स्थित आफ्नै निवासमा निधन भएको थियो। नवनियुक्त गभर्नर विष्णु पौडेलको नवनियुक्ति बदर गर्नुपर्ने माग राख्दै पुनः सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ।
अधिवक्ताहरू अन्तर्राज लुइटेल, विशाल थापा र प्रतिभा उप्रेतीले गभर्नर पौडेलको नियुक्ति विरुद्ध सर्वोच्च अदालत प्रशासनमा आज निवेदन दिएको बताएको छ। उहाँहरूको निवेदन अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतको प्रशासनले जनाएको छ। यसअघि गभर्नर पौडेलको नियुक्ति नै रोक्न माग गर्दै उहाँहरूले रिट दिएको बताएको छ। पौडेललाई मन्त्री परिषद बैठकबाट 6 गते गभर्नर नियुक्त गरिएको थियो। उहाँले 7 गते शपथ ग्रहण गरी कार्यभार सम्हालिसक्नु भएको छ। सर्वोच्चमा पेश भएको निवेदनमा पौडेल राजनीतिक व्यक्ति भएको, मौद्रिक क्षेत्रको अनुभव नभएको र संस्थागत कार्य अनुभव समेत नभएको दावी गरिएको छ। गभर्नर पौडेलमा राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 15 ले अनिवार्य गरेको आर्थिक, मौद्रिक, वाणिज्य र ब्याङ्किङ क्षेत्रको नभई ग्रामीण विकास अर्थशास्त्रको शैक्षिक योग्यता रहेकोले ऐनले अनिवार्य गरेको उपाधि नभएको सिफारिस समितिको व्यक्तिले राजीनामा गरी निहित स्वार्थमा प्रतिस्पर्धा नगराई नियुक्ति गरिएको तर्क अघि सारी नियुक्ति बदर गर्न माग गरिएको छ। पौडेलको नियुक्ति राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21, 32 र सुशासन ऐन 2064 को दफा 18 को स्पष्ट बरखिलाफ रहेको दावी समेत रिट निवेदनमा गरिएको छ। नेपालमा सवारी साधनहरूको अत्यधिक भारवहनका कारण सडक र पुलहरूको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको भन्दै त्यसतर्फ संविधान सम्बन्धित निकाय गम्भीर नभएको आरोप लगाएको छ। नारायणी यातायात व्यवसायी कम्पनी हेटौडामा पत्रकार सम्मेलन गरी सो आरोप लगाएको छ। पत्रकार सम्मेलनमा कम्पनीका अध्यक्ष गोकर्ण पराजुलीले पछिल्लो केही महिनामा देशका विभिन्न भागमा भएको सडक तथा पुल सम्बन्धी दुर्घटनाहरूको चर्चा गर्दै सवारी साधनको भारवहन क्षमताको व्यवस्थाका कारण सार्वजनिक यातायातमा अवरोध सिर्जना भएको बताउनु भएको छ। उहाँले मालवाहक गाडीहरू ओभरलोड हुँदा यात्रुहरूको सुरक्षा जोखिममा पर्ने, सवारी सञ्चालन ढिलाइ हुने तथा आर्थिक हानि समेत हुने गरेको बताउनु भएको छ। उहाँले देशकै समग्र अर्थतन्त्रमा असर पार्ने उल्लेख गर्दै सरकारसँग शीघ्र कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। कम्पनीको कार्यकारी सञ्चालक माधव चौलागाईले नारायणी कम्पनी सधैँ सरकारसँग सहकार्य गर्न तयार रहेको बताउँदै समस्या समाधानमा सबै सरोकारवाला निकायले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। हाल देशभर रहेका 13वटा तौल पुल मध्ये धेरैजसो निष्क्रिय वा प्रभावविहीन देखिएको समेत आरोप लगाएको छ। मातृभूमि साहित्य समाज हेटौडाले मातृभूमि साहित्य महोत्सव 2082 को आयोजना गर्ने निर्णय गरेको छ। आगामी ज्येष्ठ 15 र 16 गते हेटौडाको पल्पसा प्याराडाइज होम प्रालीमा सो सम्मेलन गर्ने पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। 2056 सालमा स्थापित मातृभूमि साहित्य समाजले विगतदेखि नै नवोदित तथा स्थापित स्रष्टाहरूलाई सम्मान गर्दै साहित्यिक गतिविधिलाई निरन्तरता दिँदै आएको समेत बताएको छ। हेटौडा उपमहानगरपालिकाको प्रवर्धनमा हुन लागेको सो महोत्सवमा स्थानीयदेखि राष्ट्रिय स्तरका स्रष्टाहरूको सहभागिता रहने आयोजकले जनाएको छ। दुई दिनेसम्म चल्ने सो महोत्सवको उद्घाटन हेटौडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले गर्ने समेत कार्यक्रम तय भएको बताएको छ। तिनकुने घटनाको मुख्य आरोपी दुर्गा प्रसाई सहित 53 जनालाई अनुसन्धानको लागि थप 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। गत 15 चैत्रमा काठमाडौँको तिनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजनी र लुटपाटका घटना भएका थिए। प्रहरीले सोही दिनदेखि कोहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। के उनीहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र संगठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जना माथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 15 चैतको दिन प्रसाईले निषेधित क्षेत्रतर्फ आफैले मोटर कुदाएर गएका थिए। प्रहरीले नै त्यसपछि भिड अनियन्त्रित बनेको बताउने गरेको छ। प्रसाई भने सोही दिन काठमाडौँबाट भागेर भारत पुगेका थिए। पछि प्रहरीले उनलाई पक्राउ गरेर काठमाडौँ ल्याएको हो। प्रहरीले थपिएको यही अवधिभित्र अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। सरकारी वकिलको कार्यालयले 60 दिनभित्र मुद्दाको अभियोजन पत्र अदालतमा दर्ता गरिसक्नुपर्छ। अब अर्थ समाचार।
नयाँ आर्थिक वर्ष 2082-83 को बजेट लेखनको अन्तिम तयारी भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार नयाँ बजेटलाई अन्तिम रूप दिनका लागि विभिन्न क्षेत्रबाट प्राप्त सुझावहरूको अध्ययन गरी समेट्ने काम भइरहेको मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले बताउनु भएको छ। उहाँले देशको आवश्यकता तथा जनअपेक्षा, उपलब्ध साधन स्रोतको सीमा र प्राप्त सुझावलाई ध्यान दिएर बजेट लेखनको काम भइरहेको जानकारी दिनुभएको छ। मन्त्रालयले आउँदो आर्थिक वर्षको बजेटबारे सबै विषयगत मन्त्रालय विभागहरू, राष्ट्रिय योजना आयोग, राजनीतिक दल, जनप्रतिनिधि तथा सम्बन्धित क्षेत्रका विज्ञसँग परामर्श गरेको जनाएको छ। यस्तै मन्त्रालयले पूर्व अर्थमन्त्रीहरूसँग समेत परामर्श गरेको बताएको छ। विकास साझेदारहरूसँग समेत मन्त्रालयले छलफल गरी सुझावहरू संकलन गरेको उल्लेख गरेको छ। बजेटका सिद्धान्त र प्राथमिकतामा अर्थतन्त्रमा सुधार, रोजगारी सिर्जना, डिजिटल अर्थतन्त्रको निर्माण, भौतिक पूर्वाधारको विकास, सामाजिक सुरक्षा लगायतलाई क्षेत्रगत प्राथमिकतामा राखिएको मन्त्रालयले जनाएको छ। यही जेठ 14 गते संसदमा आर्थिक सर्वेक्षण र जेठ 15 गते बजेट वक्तव्य पेश हुने कार्यतालिका समेत रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्नमा रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्ने अनुमति समेत खारेज गरेको बीबीसीले उल्लेख गरेको छ। सरकारका नीतिगत कुरा कार्यान्वयन गर्न नमानेको कारण उक्त प्रतिष्ठित संस्थालाई कडा कारबाही स्वरूप सो निर्णय गरेको समेत जनाएको छ। यो निर्णयसँगै हार्वर्ड विश्वविद्यालयले अब विदेशी विद्यार्थी भर्ना गर्न नपाउने भएको छ भने हाल अध्ययनरत विदेशी विद्यार्थीहरूले अन्यत्र सर्नु वा आफ्नो कानुनी हैसियत गुमाउनु पर्ने अमेरिकी गृह सुरक्षा विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। हार्वर्ड र ट्रम्प प्रशासनबीच महिनौदेखि द्वन्द्व समेत चलिरहेको छ। ट्रम्प प्रशासनले विश्वविद्यालयमा यहुदी विरोधी गतिविधिहरूको अन्त्य गर्न र त्यसलाई सम्बोधन गर्न क्याम्पसको कार्यक्रम नीति, नियुक्ति र भर्ना प्रणालीमा परिवर्तन गर्न माग गर्दै आएको छ। गृह सुरक्षा मन्त्री क्रिस्टी नोएमले हार्वर्डले गत महिना गृह सुरक्षा विभागले माग गरेको विदेशी विद्यार्थीको आचरण सम्बन्धी अभिलेखहरू बुझाउन अस्वीकार गरेकाले विश्वविद्यालयको विद्यार्थी तथा आगन्तुक आदान प्रदान कार्यक्रम रद्द गर्ने निर्देशन दिनुभएको समेत बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। नवौं प्रधानमन्त्री कप एनभीए भलिबल लिग अन्तर्गत भएको पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लबले मणिमुकुन्द भलिबल क्लबलाई हराएको छ। पोखराको कबड हलमा हिजो भएको खेलमा 3 भारतीय खेलाडी सम्मिलित मणिमुकुन्द भलिबल क्लबलाई पुलिसले 3-0 सेटले हराएको हो। यस्तै पुरुषतर्फ हेल्प नेपालले विभागीय टोली त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा हराएको छ। यसैगरी हिजै भएको खेलमा पाकिस्तानी खेलाडी सम्मिलित गण्डकीले कोशी प्रदेशलाई 3-1 सेटले हराएको छ। अर्को खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको थियो। हिजो नै भएको महिलातर्फ एभरेस्ट भलिबल क्लब र एपीएफ विजय भएका थिए। एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-1 हराएको थियो भने एपीएफ क्लबको कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। नेपाल भलिबल संघको आयोजनामा एक हप्तासम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सबैले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनलमा खेल्ने समेत बताएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको गृहमन्त्री लेखकद्वारा उद्घाटन। शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायलाई निर्देशन। परराष्ट्र मन्त्री राणा र जाइकाको अध्यक्ष अकिहिको बीच टोकियोमा शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितको विषयमा कुराकानी भएको उल्लेख। संविधान उल्लंघन गर्ने काम नगर्न राजावादीलाई सूचना मन्त्री गुरुङको आग्रह। संविधान विपरीत कार्य भएमा कारबाही गरिने जिकिर।
विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न ट्रम्प प्रशासनको रोक, सरकारको नीति कार्यान्वयन नगरेको आरोप। र नवौं प्रधानमन्त्री कप एनभीए भलिबल लिग अन्तर्गत भएको खेलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा मणिमुकुन्द क्लब 3-0 सेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।